चर्चित पत्रकार रवि लामिछानेले आफ्नी श्रीमती ईशा श्रेष्ठलाई डिभोर्स दिएपछि आलोचना र बचाउ भएका छन्। सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैले रवि लामिछानेले श्रीमतीलाई धोका दिएको टिप्पणी गरेका छन् भने कतिले रविलाई सान्त्वना पनि दिएका छन्। यसैबीचमा रविले आफूलाई अभागी भनेका छन्। सामाजिक सञ्जालमा आलोचना भएपछि उनले स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, पछिल्लो 24 घण्टा एकदमै तनावमा बित्यो। व्यावसायिक जिन्दगी र क्रियाकलापका बीचमा एउटा पनि प्रश्न देखिएनन्, तर मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित र बितेका पुराना कुरालाई लिएर भइरहेको टीका टिप्पणीले आफ्नै कटघरमा आफै उभिएर नितान्त निजी विषयमा स्पष्टीकरण दिनु परेको छ। विद्वान दर्शकहरूले न्यायाधीशको भूमिका निर्वाह गरिदिनुहुनेछ। जीवनको एउटा कालखण्डमा घटेको घटनालाई लिएर निराश बनेर निधार खुम्च्याउने कि विगतका कमी कमजोरीबाट सिकेर अघि बढ्ने भन्ने दुई विकल्प बाहेक मसँग तेस्रो बाटो नै छैन। केही घण्टा अघि पत्रकार मित्र विनोद त्रिपाठीले लेख्नु भएको आलेख पढेपछि म पुनः ऊर्जावान भएको छु। त्यसैले आज विनोदजीका पंक्तिहरू सापटी लिँदै आफ्नो बाटो सिधा कुरा राख्ने अनुमति चाहन्छु। कोही कसैलाई सम्बन्ध विच्छेद गर्ने, परिवार भाँड्ने रहर हुँदैन। सम्बन्धहरू एकजनाबाट मात्र बन्ने र बिग्रने पनि हुँदैन। कति कारणहरू यस्ता हुन्छन् जसलाई प्रकाशन प्रसारण गर्दा सम्बन्धित व्यक्तिको मानसपटलमा निकै गहिरो असर पर्दछ। के हरेक मानिसको जीवनमा मित्रता, प्रेम, सम्बन्ध, सम्बन्ध विच्छेद जस्ता घटना हुँदैनन् र? कुन परिस्थितिको परिणामले सम्बन्ध बिग्रन्छ र मानिस गलत निर्णयको दलदलमा भाँसिन्छ भन्ने कुरा बुझ्न त्यही परिस्थिति, तिनै पात्र, त्यही समयमा फर्किनु पर्ने हुन्छ। अर्ती उपदेश, गाली, आलोचना, धारणा बनाउनेहरूलाई जति सजिलो भोग्नेलाई कहाँ हुन्छ र? जीवनमा एउटै सम्बन्ध, एउटै प्रेमिका, तिनै जीवनसाथी र तिनैसँग सुख दुःख घाम छाया बिताउन पाएका भाग्यमानीहरूलाई म जस्ता अभागीको पीडा के थाहा? मानिसहरूको व्यक्तिगत जीवनको रहस्यका वास्तविकता नबुझी धारणा बनाइदिँदा सामाजिक सञ्जालका लाइकहरू मात्र बढ्ने हुन्। उमेर पुगेपछि हुने भौतिक र प्रेरणामय सम्बन्धहरू गैर कानुनी होइनन्, तर उत्पन्न परिणामको जिम्मेवारी लिएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। युवा अवस्थाका सम्बन्धहरू कोट्याएर मानिसहरूको निजी जीवनलाई समाप्त पार्ने बदनीतिपूर्ण प्रयास भइरहेको देख्दा मैले के अपराध गरेछु भनेर सोध्न बाध्य हुन्छु। सम्बन्ध विच्छेद भइसकेपछि त्यो अध्याय समाप्त हुन्छ, च्याप्टर स्वतः क्लोज हुन्छ। संसारमा कहीँ पनि सम्बन्ध विच्छेदलाई फेर बिउताएर कसैलाई बदनाम गराउने चलन छैन। सहमतिमा भएका हरेक सम्बन्धहरूमा दुवैको बराबर जिम्मेवारी हुन्छ। सम्बन्धहरू जसरी जोडिन्छन् त्यसरी नै टुटे भने त्यसमा एकजनाको मात्र दोष हुँदैन, दुवै उत्तिकै भागीदार हुन्छन्। आफ्ना कुनै पनि सम्बन्धहरूको जिम्मेवारी नलिएको भए म कानुनी सजायको हकदार हुनुपर्छ। गैर कानुनी काम गर्न मलाई यो दुनियाँको कुन कानुनले छुट दिन्छ र? तर कानुनको पूर्ण पालना गरेर आफ्ना बिग्रिएका, भत्किएका, नसकिएका मानिसका सबै कुरा क्रमबद्ध रूपमा समाधान गरी यो समाजमा मुसुक्क हाँस्ने मेरो अधिकारको हत्या नभइदिए हुन्थ्यो। के म कसैप्रति अन्याय नगरी आफूमाथि थोरै न्याय गर्ने चेष्टा गर्न सक्छु? मेरो व्यक्तिगत जीवन कसैका लागि पनि प्रेरणाको स्रोत बन्न लायक छैन होला, तर मेरो व्यावसायिक जीवनले उत्प्रेरित ती हजारौं युवालाई थप प्रेरणा दिन पनि मैले उठ्नै पर्छ। म खराब थिएँ होला, वर्षौं अगाडिका मेरा निर्णयहरू खराब थिए होलान्। एउटा आम सर्वसाधारण व्यक्तिको रूपमा मैले गरेका क्रियाकलापहरू अत्यन्त गैर जिम्मेवारीपूर्ण भए होलान्, तर आज म जिम्मेवार भएको छु। हिजो भइसकेको कुनै पनि कुरा म बदल्न सक्दिनँ, तर हिजोका घटनाहरूबाट म बदलिएको छु। आज यति धेरै दर्शकहरूको साथ र आशालाई जिम्मेवारीका साथ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा म सजग छु, सचेत छु। म खराब मानसिकताबाट उत्प्रेरित भएको भए सार्वजनिक जीवनमा आउने नै थिइनँ। संसारको कुनै पनि गल्लीमा लुकेर बस्थे, गुमनाम हुन्थे। मैले उठ्ने निर्णय गरेँ। थोरै सफलता पनि मिल्यो र सायद यही थोरै सफलता नै मेरो शत्रु बनेर पाइला पाइलामा उभिदिन्छ। बितेका कुरा कोट्याउनु, विच्छेद भएको सम्बन्धलाई बिउताएर अर्ती उपदेश र व्यङ्ग्य प्रहार हुनु। एक मनले एकैछिन सोचे, सबैको बाटोको तगारो र घाँडो बनेर के बस्नुहोस्, छाडिदिन्छु यो सब। फेरि अर्को मनले सोचे, कलिला बालबालिकामाथि जघन्य अपराध भइरहेको छ। विषयको पोको बोकेर अन्तिम उपायका रूपमा कार्यालयमा आउनेहरूको भिड घटेको छैन। चेलीहरू एक देशबाट अर्को देशमा सामान जस्तै बेचिएको बेचिएकै छन्। घुसखोरी दलाली कसिनखोरी मौलाएको छ। स्वास्थ्य चौकीमा डाक्टर र औषधि छैनन्। युवालाई ठगेर मोटाउनेहरूको भुँडी फुट्न फुट्न आँटेको छ। अड्डाहरूमा फाइलै पछि घुस खुलम खुला चलिरहेको छ। यौन पिपासुहरू कलिला छोरी चेलीमाथि वक्र दृष्टि लगाइरहेका छन्। बोल्न नसक्नेहरू केवल बलिन्द्र र आँसु मात्र बगाउँछन्। सरकारको रेडियो र टिभी भित्र छिर्न पासै छैन, पास भए पनि आशै छैन। साइबर क्राइम गर्नेहरू छोरी चेलीको फोटोहरू फोटोसप गर्दै नाङ्गो पारिरहेका छन्। नुनदेखि सुनसम्मको महँगी र कालोबजारी व्याप्त छ। दलहरूका भ्रष्टाचार ज्यादतीमा खबरदारी गर्ने बाँकी छ। सडकमा गुड्ने साइकल यानदेखि आकाशमा उड्ने विमानसम्म घोटालै घोटाला छ। कति हो कति। व्यक्तिगत जीवनमा बितेका घटना कोट्याएर कमजोरी पार्ने प्रयास अगाडि कसरी घुँडा टेक्ने? दर्जनौं चेलीको उद्धार यही स्टुडियोबाट भयो। दर्जनौं भ्रष्टाचारीहरू यहीबाट जेल गए। विष पिउँछु भनेकाहरू नयाँ जीवन पाए, नयाँ जीवनको स्वाद पिइरहेका छन्। वृद्ध बाआमाहरू खानापिना र आवास पाएर आशीर्वाद दिएका छन्। ससाना बालबालिकाहरू विदेशीसँग बेचिन जानबाट रोकिएका छन्। दलालहरू दुलोभित्र लुकेका छन्। बाढी पीडित मुसहराहरू निर्धक्कसँग आफ्नै घरमा बसेका छन् र छिट्टै दुर्गम कर्णालीको कालीकोटको राजकोटमा 15 सयको स्मार्ट डिजिटल अस्पताल बन्ने तयारीमा छ। राजकोटका धेरै सुत्केरी आमा र शिशुहरूको ज्यान बचाउनु छ। पछि हट्ने जब एउटा कारण छ, तर अघि बढ्ने सयौं हजारौं कारण छन्। एउटा गीतको सम्झना आयो, म लडेको मात्र छु, मरेको छैन। व्यक्तिगत जीवनमा प्रहार गरेर मलाई सिध्याइने दिने षड्यन्त्रकारीहरूको सायद यो अन्तिम अस्त्र थियो, तर मेरो चाहिँ यो अन्तिम क्षमता होइन। व्यक्तिगत जिन्दगी पनि उच्च नैतिकता र आदर्शले भरिपूर्ण हुन सकेको भए राम्रो हुन्थ्यो। म त्यसमा चुके त भविष्यमा सचेत र सजग रहन्छु। मलाई विश्वास गर्नेहरूले मेरो कारण कहिले पनि आफ्नो शिर निराउनु पर्ने छैन। आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु। तर व्यक्तिगत जिन्दगी मेरै मात्र लयमा कहाँ चलेको रहेछ र? गोरेटोमा भेटिने र दोबाटोमा छुटिनेको नियत मेरो वशमा रहेन। मैले आफूलाई बचाउन यी कुराहरू राखेको होइन, केवल आफैलाई प्रेरणा दिन मात्र हो, जसको आज मलाई खाँचो पर्यो। मेरो व्यक्तिगत स्पष्टीकरण नेसनल टिभीमा सुन्नु परेर तपाईहरूको जीवनको जति पनि अमूल्य मिनेटहरू खर्च भए म त्यसको ऋण सत्कर्मबाट तिरेर छोड्छु यही कार्यक्रम मार्फत। मसँग एक एक सेकेन्डको हिसाब लिनुहोला। यति बोलिसकेपछि बल्ल म लाख पटक हारे पनि जित्न सक्ने भएँ, करोड पटक लडेर पनि उठ्न सक्ने भएँ, अरबौं चोट खाएर पनि मलम लगाउन सक्ने भएँ। यो मेरो भर्खरै आकाशिएको आत्मविश्वासलाई अभिमान देख्नेले आफ्नो चस्मा बदल्नुहोस्। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कृपया कमेन्ट गरिदिनुहोला र यस्तै थुप्रै भिडियोहरूको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।